सिकिस्त बिरामी भयो भने आइसियु पाइँदैन, जहिले हामीलाई फोन आउँछ। त्यसको लागि आइसियु, पर्याप्त आइसियु भवनको लागि हामीले चाहिँ आवश्यकता छ। त्यस र छिटो छरितो उपचार, छिटो छिटो छरितो रिपोर्ट दिने खालको प्रविधिको विकास गर्नुपर्छ। क्षेत्र रामधुनी सडक सञ्जाल, यो चाहिँ हाम्रो 27वटा वार्ड पर्छ। बराको 5वटा वार्ड, रामधुनीको 2वटा वार्ड भएको हुनाले तल्लो क्षेत्रमा चाहिँ हामीले बढी सडकका कुराहरू, कडिलो गफ होइन काम, भाषण होइन परिणाम। र मैले त भनेको चाहिँ यो देशको प्रधानमन्त्री कुलमा किन यसलाई चाहिँ सहज गर्न सक्छौँ भन्ने मैले चाहिँ उठाएको छु। र अर्को कुरा चाहिँ तपाईँको हाम्रो पूर्वकै सबैभन्दा नामी हस्पिटल घोपा क्याम्प छ, तर के छ हस्पिटल छ, तर के छ भन्दाखेरि हामीले चाहिँ सिकिस्त बिरामी भयो भने आइसियु पाइँदैन, जहिले हामीलाई फोन आउँछ। त्यसको लागि आइसियु, पर्याप्त आइसियु भवनको लागि हामीले चाहिँ आवश्यकता छ। त्यस र छिटो छरितो उपचार, छिटो छिटो छरितो रिपोर्ट दिने खालको प्रविधिको विकास गर्नुपर्छ। मैले त्यसलाई पनि उठाएको छु। र अर्को कुरा चाहिँ तपाईँको धरानभित्र डोमेस्टिक एयरपोर्ट निर्माण गर्ने, त्यो सबैले उठाएका कुराहरू, तर त्यो ठाउँ ठिक छ ठिक छैन आफ्नो कुरा हो, तर यसलाई चाहिँ सर्वे गरेर धरानभित्र जाओस्, त्यो हामीले चाहिँ त्यो आवाज उठाएका छौँ। अर्को कुरा चाहिँ हामीले भाषा एवं संस्कृतिको विकास, सुविधा सम्पन्न प्रादेशिक थिएटर, यो प्रादेशिक थिएटरको कुरा उठाएका छैनन्, र बहुसांस्कृतिक पार्क र आवास तालिम गृह निर्माण गर्ने भनेर हामीले यो कुराहरू पनि राखेका छौँ। र अर्को कुरा चाहिँ तपाईँको अरूले मलाई उठायो उठान थाहा छैन, धरान 15मा रङ्गशाला, त्यो क्रिकेट रङ्गशाला स्तरोन्नत गर्ने र धरान 16मा रहेको रङ्गशालालाई चाहिँ थप प्याराफिट निर्माण र स्थायी फ्लड लाइटको व्यवस्था गर्ने। प्याराफिट बस्ने ठाउँहरू हो, फ्लड लाइट चाहिँ राति पनि हामीले चाहिँ फुटबलहरू खेल्न सकिने हो। खेलकुदको लागि मैले यो कुराहरू पनि उठाएको छु। र धरानमा रोजगार केन्द्र निर्माण गर्ने, न्यूनतम एक घर एक युवा रोजगार कार्यक्रम सञ्चालन गर्ने, त्यो गर्न सकिन्छ कसरी भन्ने पोइन्ट पनि आउन सकिन्छ। र यो भूतपूर्व सैनिकहरूको चाहिँ यो इन्डिया आर्मीको पनि, यता गोर्खाको पनि र नेपाल आर्मीको पनि समस्याहरू हामीले देख्यौँ। यो चाहिँ हामीले चाहिँ G2G वार्ता मार्फत, G2G वार्ता मार्फत चाहिँ भनेको गभर्मेन्ट टु गभर्मेन्ट वार्ता मार्फत हामीले यो समाधान गर्ने हाम्रो गोर्खा भूपुहरूको र यता हाम्रो इन्डियन आर्मीहरूको पनि हामीले त्यही रूपमा चाहिँ राखेका छौँ। र यता हाम्रो नेपाली सेनाहरूको चाहिँ तलबको कुरा छ, तलब वृद्धिको कुराहरू उठाएको छ। र अर्को कुरा चाहिँ बरा क्षेत्र रामधुनी सडक सञ्जाल, यो चाहिँ हाम्रो 27वटा वार्ड पर्छ। बराको 5वटा वार्ड, रामधुनीको 2वटा वार्ड भएको हुनाले तल्लो क्षेत्रमा चाहिँ हामीले बढी सडकका कुराहरू, करिडोरका कुराहरू, पुल निर्माणका कुराहरू भएको हुनाले र शिक्षा स्वास्थ्यको कुराहरू उठाएको हुनाले त्यो हामीले उठाएका छौँ। र अर्को कुरा चाहिँ हामीले नै यो पहिलो मुद्दा उठाएका थियौँ बिबिबी भन्ने चाहिँ, त्यो के साथीहरूले पनि यो मुद्दा चाहिँ हामीले चोरेर ल्याएको देख्यौँ होइन। यो विजयपुर विष्णु पादुका बरा क्षेत्र सर्किट निर्माण गर्दै धार्मिक सांस्कृतिक पर्यटन रुटको विकास गर्ने भनेर पनि ल्याएका छौँ। र अर्को चाहिँ धरान रिङ रोडको कुराहरू उठाएका छौँ। कृषकहरूको कृषि एम्बुलेन्सको व्यवस्था, कोल्ड स्टोरको व्यवस्था र बाटो स्थानान्तरको कुराहरू हामीले उठाएका छौँ। धरानलाई प्रमुख मुद्दाकै रूपमा यो हामीले उठाएका छौँ। धरानले लागु पदार्थ प्रयोग र ओसार पसार मुक्त क्षेत्र घोषणा गर्ने, सरकारकै लगानी र नेतृत्वमा अन्तर्राष्ट्रिय स्तरको पुनर्स्थापना व्यक्तित्व विकास केन्द्र स्थापित गर्ने। यो लागु पदार्थ चाहिँ न्यूनीकरण गर्नै पर्नेछ, किन भन्दा यो हाम्रो भाइ बहिनीहरू, हाम्रो छोराछोरी बिग्रिरहेका छन्, उहाँहरू बिग्रिनु भनेको सिङ्गो देशै बिग्रिनु हो। त्यो भएको हुनाले यो न्यूनीकरण जरुर छ। गरी मैले चाहिँ यो 17 बुँदामा स्थानीय प्रतिबद्धताहरू आएको छ र केन्द्रीय प्रतिबद्धताहरू चाहिँ यसमा धेरै छ। छोटकरी मैले यहाँ 14वटामा आएको छ, तर दुईवटा कुरा मुद्दाहरू छुट्या छ। यहाँ चाहिँ मैले पूर्वमा चलिरहेको आन्दोलनहरूलाई चाहिँ वार्ता मार्फत समाधान दिनुपर्छ भनेर पनि मैले उठाएको छु होइन। मुकुन्नुङ आन्दोलनका कुराहरू होइन, प्रदेश 1 का आन्दोलनका कुराहरूलाई चाहिँ वार्ता मार्फत सम्बोधन गर्ने। र अर्को कुरा चाहिँ यहाँ छुटेको कुरा चाहिँ के हो भने परम्परागत पुर्खौली भूमिको पुनर्प्राप्ति र व्यवस्थापनका साथै प्रथाजनित कानुनको कार्यान्वयनका लागि पहल गर्ने, यो यसमा चाहिँ छुट्या छ। पहिलो प्रिन्टमा चाहिँ आएको छ, यो दोस्रो प्रिन्ट गर्दाखेरि हाम्रो छुट्या छ यो कुराहरू। र सङ्घीयताको वास्तविक कारणको सवालहरू छ। यसमा चाहिँ हामीले अहिलेको यो 7 प्रदेशले मात्र चाहिँ सबै कुराहरू समेटिँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ कम्तीमा पनि 10+1 प्रदेश हुनुपर्छ भन्ने कुराहरू यो पहिलो प्रिन्टमा छ, यो दोस्रोमा चाहिँ त्यो छुटेछ होइन। त्यो कुराहरूमा हामीले उठाएको छौँ, त्यो सायद अरूले उठाउनु सक्दैनन् र त्यो कुरा बुझ्दैनन् पनि।
होइन? हामी बुझ्छौँ यो कुराहरू उठाएका छौँ। त्यसै गरेर थुप्रै कुराहरू सबै पढ्दाखेरि समय जान्छ होइन। अब अरू कुराहरू चाहिँ तपाईँहरूले यो प्रतिबद्धतामा आएको छ, केन्द्रीय प्रतिबद्धता पनि तपाईँहरूले हेरेर, यो स्थानीय प्रतिबद्धता हेरेर तपाईँहरूले हामीले प्रश्न गर्न सक्नुहुनेछ। र अब अन्तिममा म के भन्न चाहन्छु भने यो फाल्गुन 21 को चुनाव चाहिँ चुनाव मात्र नभएर यो हाम्रो देशकै भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। तपाईँ हाम्रो छोराछोरीको, तपाईँ हाम्रो नातिपनातिको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। त्यो भएको हुनाले आदरणीय पत्रकार महोदयहरू पनि र तपाईँहरूको एउटा यो देशको चौथो अङ्ग हुनुहुन्छ, आँखा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ यो चुनावलाई चुनावको रूपमा मात्र नलिएर सिङ्गो 3 करोड नेपाली जनताको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव भएको हुनाले यसलाई चाहिँ अब सही रूपमा मत दिनुपर्ने हुन्छ। म पुराना र यो एउटा कुरा चाहिँ के भने यो चुनाव चाहिँ फेरि पुराना र नयाँ बिचको लडाइँ पनि हो। फेरि पुरानालाई मत दिने कि नयाँलाई दिने, किन पुरानालाई दिने किन नयाँलाई दिने, छुट्याउने चुनाव पनि हो। पुरानाले किन नदिने, उहाँले नै यो देश बनाएको भए जेनजी विद्रोह घट्ने नै थिएन होला, जुन कारणले पुरानाले दिने कुरै आएन। जेनजी विद्रोह पछाडि बनेको नि केही नयाँ पार्टीहरू त छन्, तर नयाँ पार्टीहरूमा कसलाई दिने चाहिँ छुट्याउनु पर्छ। जस्तै हामीले त भन्दै आएका छौँ नारा नै, गफ होइन काम, भाषण होइन परिणाम। र मैले त भनेको चाहिँ यो देशको प्रधानमन्त्री कुलमान, किन भन्दाखेरि म प्रधानमन्त्री हुँ बन्छु भन्न पाइन्छ, किन नेपालको संविधानले दिएको छ, लोकतन्त्रमा बोल्न पाइन्छ, तर बन्ने अवस्था के छ त्यो हेर्नुपर्ने हुन्छ। र वास्तवमै क्षमतावान इमान्दार नेता को हो त, को प्रधानमन्त्री बनाउँछ यो देश बन्छ, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ र हामीले पनि थाहा छ। जुन रिजल्ट दिने त कुलमान घिसिङै हो नि त। मैले अघि सुरुमै भने 18 घन्टा लोड सेडिङदेखि लिएर मन्त्री हुँदाखेरि नि 22 अर्ब विद्युत बक्यौता नतिर्ने उद्योगहरूले तिर्ने लाइन लाउनेदेखि लिएर तपाईँको 360 भन्दा बढी ठेक्का तोडेर 15-20 वर्षसम्म काम नगर्ने, तर पैसा बुझाउँदै रिनो गर्दै काम नगर्नेले ठेक्का अन्त्य गरेर नयाँ ठेक्का लाउने कामहरू गरेकोदेखि लिएर र 80 रुपियाँ विद्युत महसुललाई गरिबको काम पनि गर्नुभयो नि त, 30 रुपियाँ प्रति युनिट मात्र 30 रुपियाँ मात्र अहिले लागू गरेर अहिले सिँचाइमा 2 रुपियाँ मात्र तिरिन्छ, जहाँ कि तपाईँको यो विद्युत चाहिँ लगानी नै 9 रुपियाँ पर्दो रहेछ, लगानी नै राज्यको, तर 2 रुपियाँमै अहिले सिँचाइमा उहाँले छुटछुट गर्नुभएको छ उहाँकै पहलमा। र जुन खानेपानी हामी लिफ्टिङ गर्छौँ नि, लिफ्टिङ गर्नको लागि 5.5 रुपियाँ मात्र तिर्छ अहिले है। त्यस्तो काम गर्ने त कुलमान घिसिङ हो नि त, त्यो त गरिबको लागि पनि हो, कृषक किसानहरूको लागि पनि काम गर्नुभएको छ त। र उहाँले चाहिँ चिलिमे हाइड्रोको कुरा छ तपाईँको, गरिबको लागि रसुवामा तपाईँ गएर अध्ययन गर्नुहोस्, हजारौँले रोजगार गर्नुभएको छ, हजारौँ घरधुरीलाई चाहिँ उहाँले चाहिँ धनी बनाउनु भएको छ, करोडपति बनाउनु भएको छ होइन। त्यस्तो व्यक्तिले यो देशको प्रधानमन्त्री बनाउन सक्यौँ भने हामी साँच्ची नै यो देशले चाहिँ उज्यालो बनाउन सक्छौँ, समृद्धि दिन सक्छौँ। र हामीले भनेका छौँ, यो केन्द्रीय प्रतिबद्धता पत्रमा पनि छ, हामीले त्यो कसरी सम्भव गर्छौँ? प्रत्येक वर्ष हामीले 9 लाखले रोजगार दिने यो केन्द्रीय प्रतिबद्धतामा आएको छ। 9 पञ्चे 45 लाख, 5 वर्षभित्र हामी 45 लाखले युवाले रोजगार दिनेछौँ। यो कसरी सम्भव छ भन्दाखेरि हामी यो 5 वर्षभित्र 12,000 मेगावाट विद्युत उत्पादन गर्छौँ, 10 वर्षभित्र 25,000 मेगावाट विद्युत उत्पादन गर्छौँ है। 2035 भित्र, अहिले सन् 2025 छ होइन, 35 भित्र 25,000 मेगावाट विद्युत उत्पादन गर्ने, 2045भित्र लगभग 40,000 मेगावाट विद्युत उत्पादन गर्ने। त्यो गर्ने मात्र होइन, प्रत्येक नागरिकलाई घरधुरीले मात्र प्रत्येक नागरिकलाई 1000 किता चाहिँ दिने र उसो पैसा छैन भने लोन पनि गरिदिने, त्यो पनि हाम्रो प्रतिबद्धतामा आएको छ। र कृषि क्षेत्रलाई, पर्यटनलाई र हाम्रो IT क्षेत्रलाई, स्वास्थ्य शिक्षामा लाई चाहिँ हामीले चाहिँ त्यहाँ अब आर्थिक उत्पादनको कुराहरू पनि आउँछ नि त। हाम्रो नेपालको आयस्रोत के हो त भन्दाखेरि त ऊर्जा हो, पर्यटन हो, कृषि हो। यहाँ लगानी गरेर हामी त्यो सम्भावना बनाउँछौँ। त्यसले गर्दा अर्थतन्त्र कुराहरू नै आएको छ, गरिब न्यूनीकरण कुराहरू आएको छ, सबै कुराहरू समग्रमा हामीले ल्याएका छौँ, जुन कारणले हामीले चुनाव जित्नुपर्छ। र अरूले जित्यो भने के हुन्छ? फेरि पनि सुनसरी क्षेत्र नम्बर 1 को भाग्य र भविष्य सकिन्छ। हल्ला गरेर यो सुनसरी क्षेत्रमा एक बन्नेवाला छैन, धरान बन्नेवाला छैन। हामी जस्तो इमान्दार, हामी जस्तो क्षमतावान एउटा अध्यक्ष भएको पार्टी र आफैमा पनि म पनि एउटा क्षमतावान नै भन्ने लाग्छ, तर सबै कुराले होइन। किनभने तपाईँले पनि भगवान्ले केही दिएको छ, हामीले भगवान्ले दिएको छ, सबै मिल्दाखेरि जितिने हो लडाइँ। हामी भन्नेमा छ हामी चाहिँ, तर म भन्ने ममा छैन। मैले यहाँ जितिरहँदाखेरि डम्बर लाउती जेन्टलले जित्ने होइन, मैले त भनेको छु सिङ्गो धरानले जित्ने हो, सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 ले जित्ने हो, सिङ्गो यो देशको 3 करोड नेपाली जनताले जित्ने लडाइँ हो। र भोलि जितेर काम गर्दा पनि म एक्लै गर्ने होइन, हाम्रो टिमले गर्ने हो। कहिले पनि एक्लै सफल हुँदैन। एक्लै सफल हुने भनेको चाहिँ के हो भन्दाखेरि त्यो म्याराथन दौडमा मात्र हो। तपाईँहरू अघि गएर आउनुभयो, आज धरान रन भयो, धरान रनमा चाहिँ एक्लै जित्ने हो, तर राजनीतिक लडाइँ चाहिँ समूहले जित्ने हो, टिमले जित्ने हो। त्यो भएको हुनाले म टिममा विश्वास गर्छु, टिममा चल्छु, मैले जितेँ भने। र त यहीँको सुनसरी क्षेत्र नम्बर 1 का साथीहरूको कुरा सुनेर पनि मैले काम गर्ने हो। यो किन? यो देश बनाउन, यो सुनसरी क्षेत्र नम्बर 1 बनाउन को लागि मेरो उम्मेदवारी हो। त्यसले गर्दाखेरि म तमाम मिडिया मार्फत फेरि पनि भन्न चाहन्छु, कुनै पनि हालतमा हामी जति पनि ठाउँमा गएको छौँ सबैले पोजिटिभ मानेका छन्। यो चोटि कुलमान घिसिङलाई चाहिँ जसरी पनि जिताउने हो, प्रधानमन्त्री बनाउने हो र त्यो टिमको जेन्टल लाउती अर्थात् डम्बर लाउतीले जिताउने हो भन्ने खालको हामीले आश्वासन दिएका छन् नागरिकहरूले। हामी यो 20वटा वार्डमा एक चरण घुमिसकेका छौँ, बराको प्राय ठाउँहरूमा घुमिसकेका छौँ। जाने क्रममा चाहिँ कुलमान घिसिङले यो देश उज्यालो बनाएको हो, हामी जसरी पनि जिन्छौँ भनेर आश्वासन दिएको छ। त्यो भएको हुनाले यो क्षेत्रको भाग्य र भविष्य निर्धारण गर्न र 3 करोड नेपालीको नागरिकले भाग्य र भविष्य निर्धारण गर्न फेरि पनि म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, यहाँ बिजुलीको चिम चिन्हले जित्नुपर्छ, समानुपातिक बाँसुरीमा जित्नुपर्छ। त्यो जित हाम्रो पत्रकार महोदयको पनि हो, हाम्रो पनि हो र सुनसरी क्षेत्र नम्बरको पनि हो र सिङ्गो देशको हो भन्ने कुराहरू राख्दै तपाईँहरूको केही प्रश्नहरू छ भने सोध्न सक्नुहुनेछ। र हामीसँग यहाँ हाम्रो केन्द्रीय नेताज्यू पनि हुनुहुन्छ, उहाँले पनि सहजीकरण गर्नुहुनेछ। र हाम्रो अमितजी आफैमा मिडियाकर्मी पनि हुनुहुन्छ होइन, उहाँ हाम्रो निर्वाचन परिचालन समितिको सचिव पनि हुनुहुन्छ, उहाँले पनि सहजीकरण गर्नुहुनेछ भन्ने कुराहरू राख्दै मेरो कुराहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो प्रत्यक्ष उम्मेदवारज्यूलाई। अब हामी 15 मिनट आसपासमा हामी पत्रकार सम्मेलन सक्छौँ। अलिक छिटै सक्नुपर्छ भन्ने परम्परा पनि विकास गर्नुपर्छ होला। एउटै मात्र कुरा भन्न चाहेँ, चिलिमे प्रोजेक्टको चाहिँ तपाईँले अध्ययन गर्नुभयो होइन, 22.1 मेगावाटले चाहिँ कसरी त्यहाँको स्थानीयको जीवन नै परिवर्तन गर्यो होइन। 49 सम्भवतः यो नेपालमा पहिलोपटक यो पिपिपी साझेदारी अन्तर्गत चाहिँ छोटो समयमा चाहिँ त्यो प्रोजेक्ट सफल मात्र भएको होइन, स्थानीयवासीले 49% सेयर हासिल गरेर त्यहाँ तामाङ मात्र होइन, रसुवा त तामाङहरूको एरिया हो नि होइन, तामसालिङ सबैभन्दा बढी लाभान्वित हुनेमा चाहिँ दलित शिल्पी खसाले पनि हुनुहुन्छ। अहिले मलाई लाग्छ रसुवामा जानुभयो भने तामाङभन्दा बढी त्यहाँ चाहिँ गैर तामाङले भोट मागिराख्नु भएको छ। त्यो चाहिँ एउटा सानो एउटा डेमो मात्र हो र यो विषयमा यहाँहरूले हाम्रो त्यो भिजुअल्सहरू हेरिदिनु होला। तपाईँको एआईसम्मलाई प्रयोग गरेर होइन, यहाँ अब भरे हाम्रो केही टर्मिनोलोजीहरू अलिक प्राविधिक टर्मिनोलोजीहरू पनि छन्, त्यो उप अलिक बढी केन्द्रित अब हामी हुँदैनौँ। तथापि यो केन्द्रीय प्रतिबद्धता पत्र जुन हाम्रो 49 पेजको चाहिँ पृष्ठ हामीले जुन गत फागुन 3 गते सार्वजनिक गर्यो, त्यसको सार चाहिँ अगाडि पनि छ। यसको अझै महासार चाहिँ प्रस्तुत गरिदिन म आदरणीय नेता, सङ्घीय सदस्य एवं प्रदेश 1का फोकल पर्सन खगेन्द्र माखिमज्यूलाई मैले अनुरोध गरेँ। दाइलाई अब कति 5 देखि 7 मिनट।
धन्यवाद छ अमितजी। यो धरान नगरको निर्वाचन परिचालन समितिका संयोजक लोकबहादुर थिङज्यू र हाम्रो सुनसरी 1का युवा उम्मेदवार, धरानले केही आशा गरेको उम्मेदवार जेन्टल लाउतीज्यू र राष्ट्रिय परिवर्तन पार्टीका जिल्ला अध्यक्ष युमयाङ राई र उपस्थित पत्रकार साथीहरू, यहाँहरू सबैलाई उज्यालो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो चुनावी खास कुरा चाहिँ जेन्टलजीले राखि नै सक्नुभयो। मैले एक दुई कुरा के राख्न चाहन्छु भने, हामी उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी बीच एक भइसकेका छौँ।
राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष चाहिँ उज्यालो नेपाल पार्टीको अहिले उपाध्यक्ष हुनुहुन्छ। तर यस्तो बेला एकता भयो, त्यो बेला चाहिँ कानुनी रूपमा निर्वाचन आयोगमा एउटा बनाउने समय चाहिँ बितिसकेको थियो। त्यसो भएको हुनाले चुनावी प्रक्रियामा जाँदाखेरि चाहिँ राष्ट्रिय परिवर्तन पार्टीको चिन्ह बाँसुरीलाई हामीले समानुपातिक रूपमा प्रयोग गरिएको छ र कोही ठाउँमा प्रत्यक्षमा बाँसुरी, कोही ठाउँमा चाहिँ बिजुलीको चिम रहेको छ। प्रदेश 1मा अहिले 11 ठाउँमा चाहिँ बाँसुरीको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ र 15 ठाउँमा चाहिँ चिमबाट उम्मेदवार हुनुहुन्छ। यही एवं रीतिले देशभरि हुन्छ। यो चिजलाई चाहिँ सहज गरी यहाँले बुझिदिनुहुनेछ भन्ने लाग्छ। त्यसैले हामीलाई समानुपातिकतर्फ चाहिँ बाँसुरीमा मत दिनुपर्ने हुन्छ र प्रत्यक्षको चाहिँ कोही ठाउँमा बाँसुरी, कोही ठाउँमा चिम, तर सुनसरीको एकमा चाहिँ प्रत्यक्षमा चिम छ, समानुपातिकमा बाँसुरी रहेको छ। अब यसपछि म थोरै कुरा के गर्न चाहन्छु भने हामीले दुई तीन तहको बारेमा क्लियर गर्न सकिरहेका छैनौँ। पहिलो कुरा चाहिँ पुरानो दललाई किन मत नदिने, दोस्रो चाहिँ नयाँहरू बिचमा हामीलाई नै किन मत दिने, यो दुईटा कुराको बारेमा म राख्न चाहन्छु। पहिलो कुरा पुरानो बिचको कुरा के हो भने हरेक विद्रोह, हरेक आन्दोलन, हरेक क्रान्तिले एउटा गजबको लाइन कोर्छ। 7 सालमा राणा कि प्रजातन्त्र, 46 सालमा बहुदल कि निर्दल, 62-63मा राजतन्त्र कि लोकतन्त्र, कुन पक्षमा चाहिँ उभिने? आन्दोलन त भयो, तर हमेसा के भयो भने जुनको लागि आन्दोलन भएको थियो, विद्रोह भएको थियो, क्रान्ति भएको थियो, त्यो फ्याँकिएको व्यवस्था, फ्याँकिएको सिस्टमप्रति चाहिँ जनताहरू उभिएको थिएनन्। त्यो जस्तै हो क्या अहिले 62 के अरे भदौको 23-24 को विद्रोह, जेनजी विद्रोहपछि के लाइन कोर्यो भने पुरानो दलमै उभिने नेपाली जनता या नयाँमा उभिने भन्ने एउटा लाइन कोरेको छ क्या त्यसले। हो यो कुराको चाहिँ जसरी 46 सालमा बहुदल कि निर्दल भन्ने बारेमा एकदमै गहिरो छलफल भयो, जसरी 62-63मा लोकतन्त्र कि राजतन्त्र भन्ने गहिरो छलफल भयो, त्यस्तो छलफल चाहिँ समय पुगेन कि हाम्रो। कम समयमा हामी अगाडि जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि समय पुगेन। त्यसो भएको हुनाले यो कुरामा क्लियर हुन आग्रह गर्न चाहन्छु। त्यसमा हामी विशेष गरेर मुद्दालाई प्रमुख प्राथमिकता दिएर हिँडिरहेको जुन राजनीतिक कर्मीहरू हुन्, हामीले पुरानै अवस्थामा बसिराख्न चाहिँ चाहेनौँ। हामी नयाँ कि पुरानोको लाइनबाट चाहिँ नयाँ लाइनमा उभिनु हामी चाह्यौँ, नयाँ मार्गलाई चोइस गऱ्यौँ। किन भन्दाखेरि पुरानोहरूको बिचमा हामीले विभिन्न मुद्दाहरू उठायौँ। हामीले समुदायगत मुद्दा उठायौँ, भर्खरै नो कोसीको कुरा उठायौँ, नो केबल कारको कुरा उठायौँ, कहीँ दलितको कुरा उठायौँ, कहीँ महिलाको कुरा उठायौँ, कहीँ सुकुम्बासीको कुरा उठायौँ, कहीँ चाहिँ नि श्वेतताको प्रश्नको कुरा उठायौँ नि त। उठाउँदाखेरि पुराना दलहरूले पहिला दुई तिहाई लिएर आऊ अनि कुरा गरौँ, होइन भने गोली खान तयार हौ भने। थुप्रै हाम्रो भाइहरू गोली खाए, घाइते भए, थुप्रै चाहिँ मुद्दा हालियो। पुरानोले त हाम्रो कुरा सुन्दै सुनेन नि त। हरेक सत्तामा पुगिसकेको दल व्यक्ति सत्तामा सरकारमा पुगिसकेपछि त्यो कुनै दलको हुँदैन क्या। उसलाई भोटै नदिएको भए पनि त्यो चाहिँ उसको पनि सरकार हो नि त। तर हामी जसले समुदायको कुरा, सम्पदाको कुरा, आफ्नो अधिकारको कुरा उठाउँदाखेरि ऊ सुन्न तयार भएन। त्यसो भएको हुनाले हामी जस्तो युवा, हामी जस्तो चाहिँ सञ्चारकर्मीहरू लगायत जो नयाँ मार्ग चाहन्छौँ, प्रगति चाहन्छौँ, उन्नति चाहन्छौँ, होइन, अलिकति स्मार्ट चाहन्छौँ, पुरानोमा बस्न चाहेनौँ।
त्यसैले आम जनतालाई हाम्रो आग्रह के हो भने हिजो पानीको कुरा गर्दा, सडकको कुरा गर्दा, बिजुलीको कुरा गर्दा, तमाम चिज शिक्षामा जाँदा, स्वास्थ्यमा जाँदा, हरेक कुरा गर्दाखेरि बिजनेस व्यापारमै किन नहोस्, होइन, बजारमा जाँदाखेरिको जो समस्या ऊ समाधान गर्न चाहेन। हामीले उल्टै चाहिँ के गरिदियो भने तिमी नै ठिक छैनौ भन्ने टाइपको जुन व्यवहार पुराना दलहरूले गर्नुभयो हो, यो कारणले उहाँहरूलाई मत दिनु हुँदैन भन्ने हाम्रो प्रश्न अडान हो। अब नयाँहरूबिच हामीलाई किन भन्ने कुरामा चाहिँ नयाँहरू बिचमा जेनजी विद्रोहपछि खुलेको पार्टी त हो, अर्थात् त्योभन्दा अगाडि खुलेको नयाँ दल किन नहोस्, नयाँ त हो, तर उहाँहरूले चाहिँ पुरानै दलहरूको फोटोकपी जस्तो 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 सिको चाहिँ सुरु गर्नुभएको देखिन्छ। हामीले उठाएको फरक कुरा के हो भने हामीले यो घोषणापत्रमा हेर्नुहोला, हामीले चाहिँ पोलिटिकल स्टार्टअपको कुरा गरेका छौँ, पोलिटिकल स्टार्टअपको कुरा गरेका छौँ, एजुकेसन स्टार्टअपको कुरा गरेका छौँ। यो स्टार्टअप चाहिँ के हो भन्दाखेरि कुनै पनि दलमा, कुनै पनि सिस्टममा, कुनै पनि व्यवसायमा, हरेक ठाउँमा भएका नराम्रो चिजहरूलाई चाहिँ हटाउनुपर्छ। जस्तो संसारमा अहिले पुरानै दलहरूले हामीले चाहिँ निर्दललाई के अरे पराजित गरेर बहुदल ल्यायौँ, राजतन्त्र समाप्त गरेर चाहिँ लोकतन्त्र ल्यायौँ, यत्रो हामीले चाहिँ काम गरेका छौँ भनेर मत मागिराख्नु भएको छ। त्यो सही हो, त्यसमा हामी सल्युट गर्छौँ। तर राजतन्त्र हटाएर लोकतन्त्रमा आफू नै राजा हुनु खोज्नुभयो नि त, परिवर्तन ल्याउनु भयो तर रूपान्तरण हुन सक्नु भएन नि त। त्यसको विरुद्धमा चाहिँ जेनजी विद्रोह भएको हो नि त। युवालाई चित्त बुझेन, जो राजनीतिमै थिएन नि त। त्यसैले हामी लोकतन्त्रभन्दा छुट्टै अर्कै चाहिँ महालोकतन्त्रको पक्ष हुनुपर्छ भनेर हाम्रो उज्यालो पार्टीले भन्दैन। लोकतन्त्रभित्र पोलिटिकल स्टार्टअप गर्नुपर्छ। त्यहाँ पुगिसकेको जेनरलजी लगायत जो संसदमा पुगिसकेपछि, मन्त्री भइसकेपछि भ्रष्टाचार गर्नु भएन नि त। नयाँ खालको सुशासन सुरुवात गर्नु, त्यहाँको कमी कमजोरी हटाउनु पर्यो कि परिवर्तन चाहिँ ल्याउने। त्यहाँको जो नराम्रो कुरा छ, त्यहाँको जो व्यवस्थालाई खत्तम बनाइरहेको छ, त्यो चिज चाहिँ नहटाउने होइन। जस्तो देश चाहिँ कसरी धनी हुन्छ अरे भन्दाखेरि, अथवा एउटा व्यक्ति कसरी धनी हुन्छ भन्दाखेरि आफूसँग बेच्ने चाहिँ केही न केही हुनु पर्यो अरे कि। बेच्ने आफूसँग भएन भने त्यो मान्छे धनी हुँदैन। देशले के बेच्ने भन्दा नेपालले चाहिँ के गर्यो भन्दा युवा बेच्ने, गाउँ घरका घरै पछिका युवा 80 लाख युवा अहिले विदेशीका छन्। तर हामीले चाहिँ के भने त्यो गलत हो, युवालाई त्यसरी चाहिँ देशले नै कानुनी रूपमा बेच्नु गलत हो भन्ने हाम्रो कुरा हो। हामी के चाहन्छौँ भन्दाखेरि हामी चाहिँ यहाँ हाइड्रोको विकास गर्नु पर्यो। किन? नेपाल त एकदमै धेरै प्राकृतिक भएको देश, पानी भएको देश हो। त्यो ढङ्गले चाहिँ देशलाई नयाँ फड्को मार्न सकिन्छ भन्ने हाम्रो प्रस्ताव छ। त्यो पोलिटिकल स्टार्टअपको त्यो जग चाहिँ अरू पार्टी, अरू नयाँ पार्टीहरूमा देखिँदैन कि। जस्तै यहीँको हाम्रो मेयर साहब, पूर्व मेयर साहबको कुरा हेर्दाखेरि चाहिँ उहाँले ढुङ्गा बोक्नुपर्छ भन्नुहुन्छ होइन, सल्युट छ उहाँको, राम्रो छ, तर त्यसरी नै देशलाई नयाँ उचाइमा अहिले नै तत्काल पुर्याउन सकिँदैन भन्ने हाम्रो कुरा हो। त्यसलाई हामीले गलत भन्ठानेका छैनौँ होइन। म अस्ति यो 11 र 17 नम्बर वडामा गएँ, अनि यता 5 र 6 गएँ, ढुङ्गा अझै बाँकी रहेछ जस्तो लाग्यो धरानमा होइन। त्यसैले उहाँको त्यो कार्यलाई चाहिँ अझै पनि धरानमा होइन सम्मानपूर्वक राख्नुपर्छ। तर यहाँ प्रतिनिधि सभामा जित्नुको लागि त काठमाडौँ जानु पऱ्यो नि त, यहाँ बसेर त हुँदैन। सिङ्गो देशको समस्या होइन ल हटाउनको लागि चाहिँ नयाँ उचाइको भिजन चाहियो। त्यो भिजन चाहिँ उज्यालो नेपाल पार्टीसँग छ। त्यसैले नयाँहरू बिच चाहिँ उज्यालो नेपाललाई छान्नुपर्छ भन्ने हाम्रो कुरा हो। अर्को चाहिँ नयाँको नाममा चाहिँ के अरे घन्टी बोकेर हिँडिराख्नु भएको छ। हामी उहाँहरूलाई पनि कुरा के हो भने उहाँहरूको चाहिँ नयाँ कुरा छैन। एमाले र काङ्ग्रेसमा रहेकोहरूलाई हिजो पञ्चहरूलाई काङ्ग्रेसले विशेष गरेर अब अलिक केही कम एमाले तान्यो, अहिले चाहिँ एमाले काङ्ग्रेस माओवादीकोलाई घन्टीले तान्न खोजिरहेको छ। त्यो सिफ्ट मात्रै नयाँ चिज देखिएन, अर्थात् बोतल मात्रै नयाँ जस्तो क्या, चिज चाहिँ उही जस्तो भयो। बोतल पनि नयाँ, चिज पनि नयाँ, विकासको मोडल पनि नयाँ, शिक्षाको मोडल पनि नयाँ, देशलाई अगाडि बढाउने पनि नयाँ startup, political startup, education startup होइन, डेभलपमेन्ट स्टार्टअप, हाइड्रोको नयाँ गर्ने त्यो स्टार्टअप, त्यो सबै खाले नयाँ स्टार्टअपको चाहिँ प्रस्ताव उज्यालो नेपालले गरेको हुनाले सबै नयाँहरूबिच उज्यालो नेपाललाई छान्नुपर्छ भन्ने हाम्रो चाहिँ अलिकति जिकिर रहेको छ। र सम्पूर्ण धरानवासी जति पनि छौँ, हाम्रो धरान अथवा सुनसरी एकका आम भोटर्सहरूलाई हाम्रो आग्रह के हो भने, जसरी पत्रकार साथीहरू जब म कलेज पढ्दाखेरि मलाई थाहा छ, हरेक पत्रकारले चाहिँ आफ्नो समाचार लेखेर छिटो छिटो कुरियर गर्नु पर्थ्यो क्या, लिखित हातले लेखेर। त्यसपछि पछि इमेल आयो अनि इमेलमा पठाउन थाल्नुभयो। त्यसपछि त इन्टरनेट आयो, हातैमा मोबाइल आयो। त्यतिखेर फोटो खिच्ने फेरि फरक हुन्थ्यो होइन, यासिका भन्ने अनेक अनेक हुन्थ्यो, गजबले बनी बनी फोटो खिच्नु पर्थ्यो। पछि त लास्टमा त आँखा चिम्म भएको, भरे जिब्रो बाहिर आएको आउँथ्यो, कस्तो टेन्सन हुन्थ्यो। अहिले सारा चिज हाम्रो एउटै मोबाइलमा आउँछ। पत्रकार उही, लेख्ने शैली उही, तर जुन स्मार्टपन प्रविधिमा विकास भयो नि, त्यसले गर्दा कति सहज भयो। हो त्यो जस्तै त्यो पोलिटिक्समा स्मार्टनेस, एजुकेसनको भिजनमा स्मार्टनेस, विकासको कुरामा स्मार्टनेस, हाइड्रो लगायत नयाँ चिज देशलाई परिवर्तन गर्ने कुरामा नयाँ स्मार्टनेस चाहिँ उज्यालो नेपालको भिजन र नेतृत्वसँग भएको हुनाले, नेतृत्व कुलमान घिसिङसँग भएको हुनाले यहाँ सबै मार्फत सिङ्गो सुनसरी एकलाई उज्यालो नेपालको चुनाव चिन्ह चिम र समानुपातिकमा बाँसुरी चाहिँ फागुन 21 गते रोजिदिनु। अरू बेला चाहिँ अरू नै रोज्नुहोस्, 21 गते चाहिँ चिम र बाँसुरी रोज्नमा आग्रह गर्दै मेरो कुरा यहीँ बिट मारेँ। धन्यवाद।